सबैजनाले ठुलो स्वरमा माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
माननीय होइन, माननीय भन्ने होइन,
होइन होइन, जुन तरिकाले दुरुपयोग भयो त्यो सदुपयोग भएको छ। देशले मागेको नेता र हामीले मागेको मन्त्री उहाँ जस्तो हो, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस् है। ल अब अर्को हुन्छ हुन्छ,
होइन होइन, माननीय भन्ने होइन है। भोलिको कुरा त भन्न सक्दैन, अब भविष्यको कुरा चाहिँ के हुन्छ थाहा छैन।
हाम्रो योजना त्यही छ।
ढिँडो खाने मन्त्री भनेको त सबभन्दा राम्रो मन्त्री हो। ढिँडो खानुपर्छ, ढिँडो भनेको एकदम राम्रो, एकदम हेल्दी फुड हो, खाने हो। त्यसैले ढिँडो मन्त्री भन्यो भने एकदम इज्जतको सवाल चाहिँ। ल ल सक्यो।
मन्त्रीज्यू म चाहिँ एकैछिन मलाई एउटाले भिडियो बनाइदिनु न, म एक मिनट दिन चाहन्छु हाम्रो मन्त्रीज्यूको है।
के हो के हो?
एक मिनट है, हल्ला नगरिदिनु होला।
ल ल,
सर्वप्रथम सबैजनालाई हामी होइन नमस्कार नै भन्न चाहन्छौँ र सबैजनाले ठुलो स्वरमा माननीय मन्त्रीज्यू भनिदिनुहोस् सबैजनाले।
माननीय होइन, माननीय भन्ने होइन,
होइन होइन, जुन तरिकाले दुरुपयोग भयो त्यो सदुपयोग भएको छ। देशले मागेको नेता र हामीले मागेको मन्त्री उहाँ जस्तो हो, हामीले गर्व गर्नुपर्छ। हेर्नुहोस् है। ल अब अर्को हुन्छ हुन्छ, रेस्पेक्ट
होइन होइन, माननीय भन्ने होइन है। मेरो अफिसको अगाडिको मेरो नेम प्लेटमा पनि माननीय लेखेको छैन, कसैलाई माननीय भन्न दिएको छैन।
रेस्पेक्ट हजुर, सम्मान हजुर मन्त्रीज्यू। ल अब मेरो ल मुख्य विषयमा बस्न चाहे म, ल म यो ल मुख्य विषयमा बस्न चाहे ल है। म यहाँनिर एउटा खुसी खबर पनि लिएर आएको छु, हेर्नुहोस् है। त्यो होइन, म तपाईँहरूलाई बोल्नु दिन्छु नि हजुर, होइन तपाईँहरूलाई बोल्नु। त्रिभुवन युनिभर्सिटीमै म यहाँनिर होइन उहाँले भने जस्तै म यहाँ एमबिएस गर्दैछु र हालसालै 15 दिन मात्र भयो हाम्रो मन्त्रीज्यू मैले यो रिजल्ट निकालेकोमा, र रिजल्ट निकालेकोमा चाहिँ मैले उहाँलाई म एउटा मुख मिठाई दिन चाहन्छु, मुख मिठाई सबैलाई गराउन चाहन्छु। 3.53 GPA लिएको छु, 88% लिएर फर्स्ट डिभिजन MBS को फर्स्ट सेमेस्टरमा लिएर सफल भएको यो कुरा सबैजना श्रमदाताज्यू र उहाँलाई म यहाँ सुरुवात गर्न चाहन्छु। त्यही हो मेरो हजुर। हजुर होइन मैले
ऐतिहासिक फोटो एउटा खिचौँ। ल ल, मिठाई खाने पो रहेछ। ल
म सबैजनालाई पाउन चाहन्छु।
म यहाँ नजिकै छु। बधाई छ, बधाई। ल बधाई। ल
हेलो, ए साथीहरूले चाहिँ बस्नु पछाडि हाम्रो भएन के यो बस्ने र फोटो खिच्ने। ल ल ल लाइन बस्नु, महावीर पुन अगाडि हुनुहुन्छ। ल अगाडिको मान्छे बस्दै जानु, बस्दै जानु, बस्दै जानु, अगाडिको बस्नु। ल हौ, ए तपाईँ आउनु, बोले त बस्नु, तपाईँ बस्नु एकजना बोलेपछि आउनु आउनु आउनु, सबै श्रमदाता आउनु, फोटो खिच्नु छिटो। ए ल बस्यो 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 बस्यो, अगाडि बस्यो। ल ल ए साथी के भयो यहाँ, किन छुट्यो यहाँ, यहाँनिर के भयो? बस्यो बस्यो, छिटो गरौँ न, अगाडि ढिलो हुन्छ, छिटो गरिहाल्नु, छिटो गरिहाल्नु।
खाजा खान्न क्या?
कुराकानी गरौँला, अगाडिबाट बनाऊ है,
खाजा खान्न म।
ए अगाडिबाट यहाँबाट बनाऊ है।
ढिँडो त। नमस्कार नमस्कार। होइन म त यहाँ बाहिर छु, बाहिर यहाँ भिडमा छु, भिडमा। ए ल, मान्छेले त भिडियो बनाउँछ यी हो, भिडियो फिल्म फिल्म।
त्यति साह्रो हाम्रो दाइलाई
सर उहाँ चाहिँ टियुको तर्फबाट आउनुभएको गणेश अधिकारी, म प्रिन्सिपल कार्यालयको सेकेन्ड म्यान। मन्त्रीज्यूले केही टियुलाई निर्देशन छ भने
होइन, बिसीज्यूलाई भनेको बिसीज्यू कता जानुभयो खै?
उहाँहरू आज शनिबार भएर मन्त्रीज्यू पनि फेरि ठ्याक्कै टाइम नभएर
संलग्न गराउने
अब यही साइडमा आउनु न सर, मिडिया
विद्यार्थी, टियुको विद्यार्थी भाइ बहिनीहरूलाई पनि
होइन, मैले दिउँसो 12-1 बजीतिर बिसीज्यूलाई बोलाएको, उहाँ फेरि बिजी हुनुभएछ।
अलि पछाडितिर भइदिनु न।
ल ल ल ल ल ल भइगयो है त।
ल ल ल हस् त सर, एकदम राम्रो छ, यही कुरा मनपर्छ कि तपाईँको।
दाइ त खतरा हो।
मन्त्री सरसँग हामी चाहिँ यहाँ श्रमदानमा आएको बेलामा आज चाहिँ ल धेरै धेरै धन्यवाद छ।
जित्नु भएको रहेछ।
भयो यो कति खिच्या यो?
सरल मन्त्री नेपालले पाएको छ।
लु, एकपल्ट
कति खिच्या के, कति खिच्या?
धेरै मेहनत गरेको।
ल खुकुर चाहिँ देखाउनु नदेखाउनु ल ल केही छैन कि ल भयो त। अब कति खिच्या? ल ल भयो
ल ल, राम्रोसँग जान दिनुहोस्। ल ल ल।
ल हेर के हेरिरहेको छ?
ल अब त्यहाँ जाउँ न, त्यहाँ है। ल यहाँ त त्यहाँ गाडीसम्म जाउँ न। ल है, ल आऊ आऊ मान्छे।
भयो क्या? यो अगाडिको हट्नु न यार,
हिँड्न दिनु न यार उहाँलाई।
अगाडिको हट न। के?
आविष्कार केन्द्रको अध्यक्ष।
नेपालमा पनि कति स्तरको बौद्धिक व्यक्ति हुँदो रहेछ भन्ने कुरा उहाँबाट देखिन्छ। कति सरल हुनुहुन्छ हेर्नुहोस्, जनताहरूले कसरी रुचाउनु भएको छ उहाँहरूलाई। उहाँले त्यो किताब बेच्दै गर्दाखेरि उहाँको त्यो राज्यले उहाँको माग पुरा नगर्दाखेरि उहाँले किताब बेचेर यो उमेरमा लट हिँड्दै हिँड्दै 77वटा डिस्ट्रिक्टमा जान्छु भन्ने त्यो कसम कुन चाहिँ नेताले खान सक्छ भन्नु त? प्रचण्डले सक्छ? केपी ओलीले सक्छ? 17,000 मारेको व्यक्तिहरूले सक्छ? यत्रो दमन गरेको राज्यमा दमन गरेको व्यक्तिहरूले सक्छ? सक्दैन। र उहाँले त्यो गर्नुभयो र त्यो प्रतिबद्धता देखाएर प्रमाणित गरेर र त उहाँ यो स्थानमा उहाँहरूलाई पत्याएर उहाँलाई यहाँ ल्याउनु भएको छ। र नेपालले मात्र होइन, मलाई लाग्छ संसारभरिको व्यक्तिले गर्व गर्छ। युएसले चिनेको व्यक्ति हो उहाँ। अमेरिकाले त तपाईँको त कस्तो कस्तो व्यक्तिहरूलाई त तपाईँको एउटा पहिचान दिलाउँछ। त्यसले गर्दाखेरि हामीले त उहाँलाई त किन हामीले त चिनेको छ, प्रश्नै छ तपाईँको यो। त्यसले गर्दाखेरि उहाँ भनेको त तपाईँले देख्नु भने कतिवटा चाहिँ उहाँकोमा एउटा भनेको एन्सर दिनु पऱ्यो भने पत्रकारज्यूहरू तपाईँहरूलाई नै अब अलिकति कस्तो लाग्नु सक्ला, तर कति सरल भाषामा दिनुहुन्छ, कति एउटा इजी एन्सरमा दिनुहुन्छ उहाँले होइन।
यस्तो मन्त्री तपाईँले कहिले देख्नु भएको थियो?
मैले त्यो देख्दिनँ, हेर्नुहोस्, मैले मेरो जीवनमा पहिलोचोटि मैले भने नि उहाँलाई आज मैले माननीय मन्त्रीज्यू भने उहाँले मन परेन भने त्यो ठिक छ हो, उहाँको त्यो एउटा सिद्धान्त त्यो विचार पनि त राम्रो हो नि त तपाईँको। किनकि उहाँलाई माननीय मलाई पनि भन्नुपर्दा वास्तवमा व्यक्तिगत हिसाबमा माननीय मन पर्दैन, किनकि यो हाम्रो देशको पनि होइन वास्तवमा। इन्डियामा भन्छ नि त माननीय भनेर तपाईँको त्यो कपी गरेको हो नि त, त्यो संविधान लिएर यसरी राखेको हो नि त। र उहाँले त्यही भएर त मलाई माननीय नभन्नु भन्नुभयो। तर मैले चाहिँ माननीय जसरी दुरुपयोग भयो त्यो शब्द, त्यो सही सदुपयोग भएको छ भनेर मैले उहाँलाई त्यसरी सम्मान गर्नुको लागि चाहिँ मैले सम्मानीय नै भन्नुपर्ने वास्तवमा।
आज शनिबार उहाँ सरकारी गाडीमा आउनु भएन, आफ्नो गाडीमा आउनु, प्राइभेट गाडीमा आउनु भएको छ।
हजुर आउनु, हजुर हो, हजुर हजुर, त्यही त।
त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यो हेर्नुहोस् न, जस्तै अब भिआइपी मान्छेहरूले के भन्छ, भेरी भेरी इम्पोर्टेन्ट पर्सन भन्छ, तर म के लिन्छु, भेरी इरिटेटिङ पर्सन लिन्छु म। तर उहाँले त्यो कुरालाई पनि बन्द गरिदिनु भएको छ नि त। हेर्नुहोस् न, हाम्रै उहाँ हाम्रो कोपाले हाम्रो हजुरबाबाले त्यहाँ आफ्नो आफ्नो उहाँको गाडीमा यसरी ल्याइदिइराख्नु भएको छ भने नत्र उहाँले त सदुपयोग गर्न सक्नुहुन्थ्यो नि त। राज्यले दिँदाखेरि त्यो सुविधा लिन सक्नुहुन्थ्यो। वास्तवमा त्यो सुविधाहरूमा कसरी लिनुपर्ने रहेछ मन्त्रीले, प्रधानमन्त्रीले कसरी त्यो नियमलाई उल्लङ्घन गर्नु हुँदैन रहेछ, त्यो सत्तामा पुगेपछि घमण्ड कसरी त्यसलाई देखाउनु हुँदैन रहेछ भनेर देखाउनु भयो नि त। ढेँडो खाएर मन जितिरहनु भएको छ त मान्छेले, कतिजनाले उहाँलाई अब भनिरहेको छ होला, अभिव्यक्ति दिइरहेको छ होला कसैले, तर त्यो त राष्ट्रिय पहिचान हो नि त। ढिँडो नखानेको नेपालीले के त्यो उयो गर्दा के तपाईँको लागि के जायज लाग्छ तपाईँलाई? ढिँडो हाम्रो पहिचान होइन, अनि त्यसमा के लजाउनु पर्ने कारण के छ त? त्यसले त पहिचान दिइरहेको छ त हामीले त। गौतम बुद्ध जन्मेको देश भनेर पहिचान दिइरहेको छ भने ढिँडो पनि त हाम्रो राष्ट्रिय खाना हो, हामी किन लजाउने त? हामीले नेपालीले यो मनुष्य यो विचारलाई हामीले परिवर्तन गर्नुपर्छ। त्यही भएर उहाँले सुरुवात गर्नुपर्छ, हामीले सिक्नुपर्छ। पत्रकारज्यूहरूले पनि यो कुरालाई चाहिँ कसरी तपाईँहरू अब यसमा पनि कति विवादमा तानिनु भएको छ, तर उहाँले कसरी भनिरहनु भएको छ नि तपाईँहरूलाई एउटा किसिमले त्यो कुराले गर्दाखेरि उहाँलाई चाहिँ सबै एउटा वर्गहरूले चाहिँ कसैले पनि उहाँलाई चाहिँ एउटा विचारमा भेट्छ मलाई जस्तो मलाई लाग्दैन।
उहाँलाई अब कुन रूपमा देख्न चाहनुहुन्छ भन्नुहोस्?
कुन रूपमा भन्दा अब जसरी अन्तरिम सरकारमा जसरी उहाँले एउटा शिक्षा मन्त्री पाउनुभयो होइन, ल्याइयो नि जेनजीले, नयाँ नयाँ सरकारमा पनि उहाँको अहिले जति एज छ उहाँको लट्ठी टेकिन्जेलसम्म 90-95सम्म उहाँ यो देशको नेतृत्व लिनुपर्छ भन्ने म ठान्दछु।
भनेपछि प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
हामी चाहन्छौँ, तर हामी चाहन्छौँ अब किन भन्दाखेरि अब उहाँले गरी पनि राख्नु भएको छ नि त, हामीले देखि पनि रहेको छौँ नि त। त्यसले गर्दाखेरि नयाँ सरकारमा पनि हुनुपर्छ, उहाँ जस्तो व्यक्ति त हुनै नै पर्छ। उहाँको मैले यहाँलाई पनि अहिले पनि दोहोऱ्याउन चाहन्छु, 95 96 जति एज हुन्छ उहाँले नेतृत्व लिनै पर्छ। जनता साथमा छ, जस्तो सुकै हामीले कलमको आन्दोलन गर्न चाहन्छौँ कि ढुङ्गा मुढा हामी त गर्न चाहँदैनौँ, तर राज्यले यदि बाध्य बनाए दमन गर्छ भने त्यो पनि हामी चिरफार गरेर हामी उहाँलाई ल्याउँछौँ।
हस् त।